फोन गरिरहेको छु। अहिले हो नि आउँछु भन्थ्यो बिहान।
हालेर पोकेटैमा 20 रुपियाँ हालेर जम्मै निहारेर अनि घर बिस्तारै ल जा जा भने त्यो फोरे फोरे त्यो
रक्षा गर्नुहोस् भगवान्, जय होस्। सम्पूर्ण नेपालीहरूको कल्याण गर्नुहोस् भगवान्। बेरोजगारी बोकेर विदेश कोही पनि युवाहरू परदेशिन नपरोस्, देशमै रोजगारीको सिर्जना होस्, सत्तामा असल नेतृत्व सत्तामा पुगेर देशको विकास तीव्र गतिमा विकास होस् भगवान्, यही कामना गर्छु है।
फुल फुल पनि।
हामी जनतालाई पनि लगाइदिनुहोस् है, मुख्यमन्त्रीलाई मात्रै नलाउनु।
हामी त लजाएर उता फर्किने यार।
कुनले जित्छ कुनले हार्छ।
ल साथीहरू, हामीले चाहिँ बेलकोटगढी 10 मा अवस्थित यस निरञ्जना भगवती मन्दिरको पुरा दर्शन गरेर फर्किने क्रममा छौँ। अबको हाम्रो लक्ष्य, हाम्रोको यात्राको गन्तव्य भनेको चाहिँ बेलकोटगढीमा अवस्थित चिम्टेश्वर मन्दिरसम्मको यात्रा रहनेछ हाम्रो। आज मलाई साथ दिइराख्नु भएको छ मेरो प्यारो भान्जा, भान्जाले मलाई जहाँ जाँदा नि साथ दिइरहेछन्, त्यसको लागि भान्जालाई धन्यवाद होइन। तपाईँहरू पनि आउनुहोला। यी हाम्रो भगवती निरञ्जना भगवती मन्दिर बेलकोटगढी, मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु यहाँको, यहाँहरूले रुचाइदिनु भएको थियो है। यो बेलकोटगढी चाहिँ एकदम ऐतिहासिक स्थल हो, ऐतिहासिक कूटनीतिक होइन, रमणीय, यो पर्यटकीय हरेक क्षेत्रमा यो बेलकोटगढी चाहिँ एकदम अगाडि देख्छु। यसको चाहिँ विकासमा चाहिँ स्थानीय तहले पनि राम्रो बजेट खर्चेको देख्न सकिन्छ। यहाँ पूर्वाधार विकासहरू चाहिँ भइरहेका छन् है। अब एकैचोटि त सम्भव नहोला, यो बिस्तारै यसले पूर्ण रूप लिनेछ र एउटा नुवाकोट जिल्लाको एउटा राम्रो नगरी यो बन्न सफल हुनेछ भन्ने एउटा आशा राखौँ। हामी होइन उताबाट सडक बाटो हुँदै गएका थियौँ भने अब यताबाट गोरेटो बाटो छ होइन भन्दा। अब खासै बोल्न त आउँदैन साथीहरू, अब यो भ्लग बनाउने काम हो। अब म घुमेको ठाउँमा साथीहरूलाई पनि यसो देखाउँ भन्ने मेरो चाहना। अब यता फर्क, यतापट्टिको सिन पनि आओस् है। फाइनली साथीहरू, अहिले चाहिँ हामी बेलकोटगढी नुवाकोट जिल्लाको एउटा ऐतिहासिक स्थल बेलकोटगढी नगरपालिकामा अवस्थित चिम्टेश्वरमा जाँदैछौँ है। चिम्टेश्वर मन्दिरमा जाँदैछौँ। अब यहाँ चाहिँ मेरो पेट्रोल अलिकति कम भएको कारणले गर्दाखेरि अलिकति पेट्रोल हालेर जाउँ भन्ने कुरो हो। बाखोर फार्म हाउस, यहाँ चाहिँ फार्म हाउस रहेछ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ बागखोर आइसकेका छौँ, बुद्ध होटल। यही हो साथीहरू बागखोर बाटो। यस्तो ठाउँमा आइपुग्यौँ साथीहरू। यहाँ बन्दै रहेछ, के बन्दै हो चाहिँ थाहा भएन है। बन्न चाहिँ जोडले बुवालाई भेट हो, बुवालाई सोध्नु पर्यो। बुवा यो के बन्दैछ यस्तो भव्य रूपमा?
यो नगरपालिका।
ए नगरपालिका कार्यालय बन्दै हो।
हजुर।
ए ल ठिक छ बुवा, धन्यवाद बुवालाई। बेलकोटगढी नगरपालिकाको कार्यालय चाहिँ यस्तो माथि हाइटमा यस्तो खतरा तालले बन्दै रहेछ साथीहरू। ल हेर्नुहोस् त, हामी कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ साथीहरू। ओहो ल हेर्नु साथीहरू, भ्यू हेर्नु साथीहरू। एकछिन त यहाँ बस्नुपर्छ होला भान्जा
बसौँ बसौँ।
है। साथीहरू आज चाहिँ छुट्टीको सदुपयोग गरेर हामी मामा भानिज चाहिँ भान्जा हेलो भनिदिउँ। हेलो हेलो। हामी चाहिँ यहाँ नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा अवस्थित यो बागखोर भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। यो आज अलि तुवालोले गर्दाखेरि, यो वायु प्रदूषणले गर्दाखेरि अलिकति यो भ्यू चाहिँ राम्रोसँग लिन सकिएन साथीहरू। जे होस् एकदम यो मलाई चाहिँ डाँडा काँडा चढ्दाखेरि चाहिँ एकदम स्वर्ग आएको अनुभूति हुन्छ होइन। ल हेर्नु साथीहरू, यस्तो बिरलै देख्न सकिन्छ क्या यो। अब हाम्रो देशमा हुन त ठाउँ ठाउँमा धेरै भ्यू टावरहरू बनाएर होइन अर्बौँ बजेट खर्च गरिराख्नु भएको छ। अब यो भ्यू टावरै नचाहिने हाम्रो देशमा। ल हेर्नुहोस् त, यो डाँडामा आएपछिलाई यो आधी त आधी नै भनिदिउँ ल, यो नुवाकोट लगभग यो सबै देखिन्छ क्या साथीहरू। अहिले चाहिँ यो तुवालो लाएर यसलाई देखिया छैन यहाँ तल तलको चाहिँ, नत्र यो डाँडाबाट हेर्ने हो भने यो नुवाकोट चाहिँ लगभग सबै देखिने रहेछ। आज हामी यता घुम्न आइपुगेका छौँ है। ल हेर्नु त बेलकोटगढी अब फेरि कस्तो यो विचार हेर्नुहोस् न साथीहरू, यस्तो मजाले यो चाहिँ डाँडामा बेलकोटगढी नगरपालिकाको कार्यालय यस्तो सठिक ठाउँमा चाहिँ यस्तो भव्य रूपमा चाहिँ बनाइराख्नु भएको रहेछ क्या। ल हेर्नु त, यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो। ओ हो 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 हो, यहाँ त एकदम मलाई रमाइलो लाग्यो साथीहरू। अब यो नगरपालिका सम्पन्न भइसकेपछि अब यो नगरपालिकामा बसेर काम गर्ने मान्छेलाई त अब यसै रमाइलो हुने भइहाल्यो। अब सेवा लिने आउने मान्छेहरूलाई पनि अब यो सेवा लिन सँगसँगै यो घुम्नको लागि आ जस्तो चाहिँ महसुस हुन्छ साथीहरू। ल हेर्नुहोस्, यस्तो खालको छ यहाँ है। अब मैले हजुरलाई देखाएँ, अब यो आफै हेर्न चाहनुहुन्छ भने चाहिँ अब यसो तपाईँको पानी हावा पानी आएर मौसम खुलेको बेलामा चाहिँ हजुरहरू एकचोटि यहाँ पाउकष्ट गर्नुभयो भने चाहिँ हजुरहरूले एकदम स्वर्गानुभूति गर्नुहुन्छ यो होइन। अब अहिले चाहिँ मैले हजुरहरूलाई देखाइरहँदाखेरि चाहिँ ए के के देखायो के यस्तो जाऊ डाँडा पखेरा भन्ने होला है। हजुरहरू यो मौसम खुलेको बेला आउनुहोस् र हेर्नुहोस् साथीहरू। अनि ओहो सीतारामले भनेको त एकदम ठिक रहेछ, यो त यहाँ त आउनै पर्ने रहेछ भनेर मलाई धन्यवाद दिनुहुन्छ साथीहरू। ल यति चाहिँ मैले हजुरहरूलाई भने है। अब यस्तै हो। ल बागाखोर हामी, बाखोर हामी आइपुग्यौँ। यही हो नजरा भ्यू होइन। ल यही हो साथीहरू। अब हामी यहाँबाट चाहिँ फेरि निरञ्जना भगवती के अरे हामी निरञ्जना भगवतीको मन्दिर हुँदै आएको हो साथीहरू। अब हामी यहाँबाट फेरि चिम्टेश्वर मन्दिर जाँदैछौँ साथीहरू। अब यो बाटो चाहिँ अब कहाँबाट हो, अब यो सोध्दै सोध्दै जानुपर्ने छ साथीहरू। हामी नि पहिलोचोटि आइपुग्या हो। अनि भान्जा कस्तो अनुभूति भइरहेछ हाम्रो आजको घुमाइको अनुभव के छ?
रमाइलो भइरहेछ अँ।
रमाइलो भएको छ नि है। ल ठाउँ यसै रमाइलो होइन, हामी घुम्ने मान्छे यसै रमाइलो, अनि रमाइलो नहुने त कुरै भएन साथीहरू। यही हो। ल हेरिदिनु भयो, धन्यवाद। तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। एकदम राम्रो ठाउँ छ। कहिलेकाहीँ घुमेर माइन्ड फ्रेस गर्नुपर्छ साथीहरू। अब यो जिन्दगी भनेकै यो घुम्ने, खेल्ने, खाने, काम गर्ने होइन, यो हरेक दुःख उतार चढावसँग चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्ने हो। हेर्नुहोस् यो मामा भानिज भान्जाले ऐँसेलु खाइरहन्, एकछिन खाने हो।
यसो खाऊ न,
पहेँलो भएर पाकिरहेको छ साथीहरू। यी
धेरै वर्ष भयो नखाएको।
धेरै वर्षमा ऐँसेलु खान पाइएछ।
अस्थायी प्रहरी पोस्ट पनि रहेछ। यतापट्टि बाटो टाढो थियो। पर्यटकीय स्थल चिम्टेश्वर मन्दिर जाने बाटो, झ्याङलिङ पोखरी, झ्याङलिङ होइन हामी चिम्टेश्वर जाँदैछौँ। के छ त भन्नु तल
केही पनि छैन, नडराउ न। झाडी चाहिँ झाडी रहेछ।
मान्छेहरू ल हेर्नु साथीहरू, फाइनल्ली चाहिँ यसरी हामी गुराँस फुलेको ठाउँमा नि आइपुगेका छौँ आज। समयले साथ दिएर। हेर्नु कति राम्रो गुराँस फुलिरहेछ, हेर्नु डाँडैभरि फुलिरहेछन् यहाँ होइन गुराँस। हामी चाहिँ खासमा यतापट्टि डाँडामा चाहिँ गुराँस टिप्न लागिरहेछौँ। ल हेर्नु साथीहरू, गुराँसको फेद मुनि सम्झनाको छाया।
लानु।
हो समात त झोला थापा त नभए झोलामा हाल्नुपर्छ। हामी चाहिँ गुराँस टिपिरहेछौँ साथीहरू। फाइनली माथि टिप्न खोजेको, माथि चाहिँ डरै लाग्यो साथीहरू है। यहाँ चाहिँ जङ्गलमा मान्छे जस्तो चिज चाहिँ मान्छे नै हो, हुन चाहिँ झाडीमा बसिराख्नु भएको रहेछ। ओम नमः शिवाय। साथीहरू, फाइनल्ली आज चाहिँ हामी चिम्टेश्वर मन्दिरमा आइपुगेका छौँ। शिवको प्रतिमा रक्षा गर्नुहोस् भगवान्, आँटो चिताएको पुर्याउनुहोस्, राम्रा कार्यहरू सफल पारिदिनुहोस्, रक्षा गर्नुहोस् भगवान्, सम्पूर्ण नेपालीहरूको रक्षा गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हेर्नुहोस् साथीहरू, यहाँ नाग विराजमान हुनुहुन्छ यहाँ है। यस्तो छ, यहाँ फुलहरू फुलिरहेका छन् साथीहरू। महाशिवरात्रिको पावन अवसरमा श्री आदेश्वर रामायण भजन समितिबाट श्री चिम्टेश्वर महादेवमा सभक्ति चिम्टा चढायौँ भनेर यो यत्रो ठुलो खालको चिम्टा चढाउनु भएको रहेछ साथीहरू। चिम्टा देख्न सक्नुहुन्छ। ल है भगवान्, म आइपुगेँ हजुरको समीपमा। जुत्ता चप्पल खोल्छु, खोलेर दाहिने परिक्रमा गर्दै मन्दिर परिसरमा आइसकेको छु साथीहरू। रक्षा गर्नुहोस् भगवान्, सम्पूर्ण नेपालीहरूको एकदम कल्याण गर्नुहोस्, उद्धार गर्नुहोस् है। साथीहरू, यस्तो छ यहाँ माथि। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
साथीहरू, अहिले चाहिँ म चिम्टेश्वर मन्दिर, महादेवको मन्दिर दर्शन गरेर बाहिरिसकेको छु। अब हजुरहरूलाई म यहाँ वरिपरिको दृश्य पनि अवलोकन गराउँछु साथीहरू। यो वरिपरि गुराँसका बोटहरू सम्भवतः होइन भन्दा, गुराँसको बोट होइन त त्यो के के हो? गुराँसका बोटहरू देख्न सक्नुहुन्छ साथीहरू। वरिपरि हरियाली मौसम। ऊ त्यहाँनिर चाहिँ हाम्रो सेतो टावर छ, भ्यू टावर। यहाँ हाम्रो मन्दिर। ल हेर्नु त साथीहरू, अब मन्दिर चाहिँ यस्तो छ हाम्रो मन्दिर। अब हुन त बढी बोल्यो भन्नु होला साथीहरू, यो मन्दिर चाहिँ अब अलिकति विकास हुनुपर्छ जस्तो लाग्छ, अलिकति यसमा अलि राम्रो खालको बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन चाहिँ अब यो ऐतिहासिक ठाउँ हो, पहिल्यैदेखिको यो संरचना, तर ढलान चाहिँ गर्नुभएको रहेछ माथि होइन। अब वास्तवमा यो अब त्यहाँ देखिएको त्यो भ्यू टावरमा गर्नुभएको अलिकति लगानी चाहिँ यतापट्टि यो मन्दिरलाई पनि अलिकति चाहिँ त्यो छुटाउनु भएको यता पनि गर्नुभएको हुन्थ्यो भने त्यो चाहिँ मलाई ठिक लाग्थ्यो। अब यो डाँडामा यत्रो भ्यू टावर त बनाउनु भएको छ हो, तर अब हाम्रो यो यस्तो राम्रो यो ऐतिहासिक ठाउँलाई पनि संरक्षण, विकास, प्रवर्धन, संरक्षण होइन यो गर्नु जरुरी छ। भयो। खासै हामी चिम्टेश्वर दर्शन गर्नको लागि आएको हो, तैपनि यो भ्यू टावर पनि हेर्न लायकै छ साथीहरू, हेर्न लायक छ। राष्ट्रको यति ठुलो यो बनाउन धेरै नै बजेट खर्च हुनु भएको छ होइन। यसरी ल यो थर्ड फ्लोर भयो साथीहरू, थर्ड फ्लोरबाट यस्तो भ्यू देखिन्छ। यो अहिले वायु एकदमै वायु प्रदूषण, जथाभावी वन जङ्गलमा डढेलो लगाउने कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ हाम्रो वायु एकदमै प्रदूषण भइरहेको छ साथीहरू। तुवालो सबैतिर तुवालोले ढाकिएको भएर राम्रो भ्यू चाहिँ हामीले लिन सकेनौँ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति यो तुवालो नभएको बेलातिर, जस्तै भोलि आज पानी आएको छ भने भोलितिर आउनुभयो भने चाहिँ यो तुवालो हुँदैन साथीहरू, अनि एकदम राम्रो दृश्य सबैतिरको। यो नुवाकोट जिल्ला, लगभग नुवाकोट जिल्ला देखिन्छ। यो चाहिँ फोर्थ फ्लोरमा आइपुग्यौँ होला सम्भवतः हामी। यसो यहाँबाट कुनै अप्रिय घटना नहोस्, मान्छेहरूले चाहिँ होइन यो बार तोडेर चाहिँ तल नखसुन् भनेर यहाँ एकदम पक्की रूपमा ग्रिलहरूको प्रयोग गर्नुभएको छ साथीहरू। अब यस्तै हो, यो छ। हामी यहाँबाट आयौँ। हेर्नु साथीहरू, यो बाहिरको दृश्य देख्न सक्नुहुन्छ। त्यसपछिबाट हामी आयौँ, कहाँ आयौँ त भन्दाखेरि अब हामी टप फ्लोरमा आइपुगिसकेका छौँ साथीहरू। हामी तलबाट टप फ्लोरमा आइपुग्यौँ। यो चाहिँ फिफ्थ फ्लोर हो साथीहरू। फिफ्थ फ्लोरमा चाहिँ यसरी यस्तो खालको छ। यहाँबाट बाहिरको दृश्य यस्तो देखिन्छ साथीहरू। अब त्यही हो, यो भ्यू टावर उक्लेर हामीले यसरी यहाँ हेर्दैछौँ। तर यो सिसामा लागेको यो के भन्छ, यो के के लागेको छ सिसामा, लेउहरू लागे जमेको भएर राम्रो बाहिरको दृश्य चाहिँ राम्रो देखिँदो रहेछ। हेर्नुहोस्, यसरी सानसानो यो झ्यालहरू राख्नु भएको रहेछ। यहाँबाट हेर्दाखेरि चाहिँ बाहिरको दृश्य देखिन्छ। ए ऊ तल कहाँ हो कहाँ तलसम्म देखिन्छ साथीहरू। के कसो भन्दा यही हो।
देखिन्छ।
ल हामीले सेतो टावरको यहाँ चढिसक्यौँ भ्यू टावर। फेरि सेतो टावर भन्दा बालेन समर्थक रहेछ भन्नु होला, हुन त हो है, भने पनि म बालेनको पुरा समर्थक हुँ। भ्यू टावर हेऱ्यौँ हामीले। अब हामी फर्किन्छौँ साथीहरू यहाँबाट, के बस्छ भन्दा फर्क्यौँ, तलैतिर
एकचोटि हेरिहाल्नु नि।
तलैको हेरौँ ल। अब हामी टप फ्लोरबाट फेरि ग्राउन्ड फ्लोरमा झर्दैछौँ साथीहरू। यही नै रह्यो यहाँको भ्यू टावरको दृश्य। तपाईँहरूलाई पुराका पुरा मैले देखाएँ। अब यो नुवाकोटमा पर्यटकीय सम्भावना अथाह भएको जिल्ला हो नुवाकोट। यसको प्रचार प्रसार होइन, यसलाई चाहिँ अलिकति कमी भएको जस्तो लाग्छ। नुवाकोट जिल्लामा ऐतिहासिक पुरातात्विकदेखि लिएर यस्तो रमणीय ठाउँहरू, धार्मिक स्थलहरू धेरै छन्। यसको विकास, संरक्षण, सम्वर्धन र विकासमा सबैको ध्यान गयो भने यसले हाम्रो नुवाकोटलाई एउटा पर्यटकीय केन्द्र बनाउनको लागि एकदमै ठुलो भूमिका खेल्दछ भन्ने लाग्छ मलाई। अब हामी ग्राउन्ड फ्लोरमा झरिसकेका छौँ। हजुर, अच्छा हाम्रो गुरुदेव हुनुहुन्छ यहाँ पाठ गरे।
योगयुक्त मुनि ब्रह्म नचेड अधिगच्छति।
नमस्कार गुरु, भन्छ क्यामेरा समाउ। गुरुलाई यहाँ अलिकति 100-50 रुपियाँ छोडेर जाउँ।
हरि ओम हरि ओम देव शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति आपो शान्ति शिवदे शान्ति वनस्पते शान्ति श्रीदेवा शान्ति सर्वम शान्ति सामा शान्ति गरी ब्रह्मा मुरारी त्रिपिण्डकारे भानु शशि नवग्रह शान्ति सदा भवन्तु। भगवान शिव पार्वती प्रसाद फलमस्तु, कालिका देवी प्रसाद फलमस्तु, सुख शान्ति रस्तु, सुख शान्ति होस्, कार्य सफल होस्, मनले चिताएको पुगोस्, आँटेका काम सिद्ध होस्, रोग नलागोस्, भगवान कायम हुन्, मनले चिताएको पुगोस्।
ल साथीहरू, यो चिम्टेश्वरमा चाहिँ यो माथि भ्यू टावर भयो। अनि यहाँ चाहिँ होटलको पनि व्यवस्था रहेछ साथीहरू। तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ घाँस बाँस होइन, बाँसको पनि सुविधा भन्ने सुनेको छ यतापट्टिबाट। अब यहाँ चाहिँ होटल छ साथीहरू, पसल छ है। हामी यस्तो ठाउँमा आइपुग्यौँ। फेरि यो चाहिँ यहाँको पसल। ए हजुर नमस्कार है हजुरहरूलाई, नमस्कार। खाजा के पाउँछ दाइ?
सबै खाजा त के हो?
यहाँ खाजा के अरे चाउचाउहरू पाउँछ।
चाउचाउहरू पाइन्छ।
हजुर, कस्तो अर्डर गर्नुहुन्छ? अब मासु
ए मासुहरू पनि पाइन्छ, ड्रिङ्क पनि पाइने रहेछ होइन।
हजुर हजुर हजुर।
ल ठिक छ।
अब चिसो ठाउँ छ, अलिअलि नतताइकनलाई त्यो पाउँछ हजुर।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ अब बसेर चिरिप्प तान्ने हो भने पनि मासुको नि व्यवस्था हुने, मोमो चाउमिन होइन, यहाँ दाइको होटलमा यो सुविधा पनि छ है साथीहरू। अब यहाँ पसल छैन यो डाँडामा भन्ने नसोच्नु होला, सबै कुराहरू छ है साथीहरू। ल